केमिस्ट्री त साँच्चै संसारमै छैन होला होइन। एकदमै खुसी लागेको, सबैजनाले धरानलाई मिलेर बनाऊ। हिजो चाहिँ
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म यति बेला भने नारायण पथको अपडेट लिएर आइरहेको छु। काम लगभग सिद्धिन लागिसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। जेसिबी यहाँसम्म आइसकेको छ र पहिला विवाद भएको ठाउँ पनि यो ड्रेन हो। विवाद भए जस्तो देखिन्थ्यो। वडा नम्बर 10 का अध्यक्ष र मेयर साहबबीच जुन किसिमको एउटा विवाद जस्तो देखिन्थ्यो यो ठाउँ हो। अब भने चाहिँ लगभग चाहिँ यो नारायण पथको ड्रेन चाहिँ निर्माण सम्पन्न हुन लागेको छ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ तलतिर तल भने चाहिँ देख्दै हुनुहुन्छ, त्यहाँनिर चाहिँ वालको फमुखहरू उकाउँदै गर्दै हुनुहुन्छ। त्यहाँनिर निकै बाक्लो भिड देखिन्छ त्यहाँनिर दर्शक महानुभावहरू। भने यतातिर चाहिँ यहाँ रिबार बनाउँदै हुनुहुन्छ श्रमदाताहरू र जेसिबीले चाहिँ आफ्नो काम गरिरहेको छ दर्शक महानुभावहरू। यो नारायण पथको अपडेट हो। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया जानकारी गराउँदै गर्नुहोला दर्शक महानुभावहरू। र यो चाहिँ निकै सकसपूर्ण तरिकाले चाहिँ यो नारायण पथ चाहिँ चलिरहेको थिएछ दर्शक महानुभावहरू। तपाईँहरूले हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यहाँनिर यति बेला चाहिँ साइड वालको फमुख चाहिँ खुस्काएर मासतिर बनाउनको लागि ल्याउँदै हुनुहुन्छ। कोही बनाउँदै हुनुहुन्छ, कोही चाहिँ भने तलबाट माथि ल्याउँदै हुनुहुन्छ, ठिक ठिक ठाउँमा राख्दै हुनुहुन्छ। केमिकल पनि लगाउँदै हुनुहुँदो रहेछ दर्शक महानुभावहरू, उहाँहरूले देख्नुहुन्छ। र यसलाई सफाइ पनि गर्दै हुनुहुन्छ कोही त्यहाँ दिदीहरू चाहिँ दर्शक महानुभावहरू। र आज भनेपछि भोलि पर्सि 3 दिनमा चाहिँ लगभग सिद्धिन्छ जस्तो मलाई लाग्छ। यतातिर साइड वाल चाहिँ ढलाइ गर्नको लागि फुमुक गर्दैछ दर्शक महानुभावहरू। र यो चाहिँ केमिकल लगाएर रेडी अवस्थामा छ। यसको फर्मेसन तपाईँलाई थाहा छँदैछ दर्शक महानुभावहरू। केमिकल लगाउनुपर्छ, नत्र भने चाहिँ कङ्क्रिट टाँसिएर काम मर्निङ काम नलाग्ने हुन्छ। हजुर नमस्कार हजुर। दर्शक महानुभावहरू देख्दै हुनुहुन्छ होला, यो यति बेला चाहिँ फर्मक गरेर रेडी भइसकेको छ दर्शक महानुभाव। हजुर नमस्कार दिदी, आरामै हुनुहुन्छ? लड्नु होला अलि त्यहाँ हेर्दै हिँड्नु त्यहाँ चाहिँ। होइन, लड्नु हुँदैन। कहाँ लाउला खाउलाको उमेरमा कहाँ लडिदिउँ भन्नुहुन्छ हौ त्यो।
एकदमै खुसी लाग्छ, काम पनि यति धेरै भइरहेछ। त यो नारायण पथको ड्रेन चाहिँ करोडौँको प्रोजेक्ट अरे होइन। अनि यो करोडौँको प्रोजेक्ट चाहिँ श्रमदानको माध्यमबाट, आर्थिक दानको माध्यमबाट होइन। त्यो अर्को अब यो के अरे तार जाली आदि इत्यादि स्काभेटरको त छुट्टै निकालिहाल्नुहुन्छ मेयर साहबले हिसाब होइन। अनि यो सबै कुराहरू देख्दाखेरि चाहिँ करोडौँको बजेटमा बन्ने धरान नारायण पथको यो ड्रेन चाहिँ 15 दिन पनि पुरापुरी हुँदैन होला हौ, दैनिक रूपमा गर्ने हो भने चाहिँ होइन। अनि त्यो नै त्यति 15 दिनको अन्तरालमा चाहिँ यत्रो प्रोजेक्ट चाहिँ सम्पन्न हुँदैछ भनिसकेपछि योभन्दा खुसीको कुरा त धेरैले प्रतिक्रिया दिइराख्नु भएको छ। संसारमा यतिको राम्रो चाहिँ काम कहाँ भइरहेको छ भनेर भन्दाखेरि अहिले धरानमा भइरहेको छ भनेर प्रतिक्रियाहरू दिइराख्नु भएको छ। साँच्चै त्यस्तै लाग्छ, धरानमा चाहिँ राम्रो काम भइरहेछ, खुसी लागेको छ। के छ होइन।
अलिक सहयोग हुन्छ सहयोग।
अनि उहाँ दिदी चाहिँ जसरानी तुम्बाहाम्फे सिंह, हाम्रो यो चाहिँ रमेश दिनेश सरको मम्मी, रमेश सिंहको होइन। अब यो हामी यसरी नै गर्छौँ कार्यक्रममा चाहिँ होइन। हामीसँग ट्याक्क टुक्क यो बोल्नुहुन्छ यो बोल्नु हुँदैन भन्ने हुँदैन, जे छ व्यावहारिक हिसाबमा गर्ने हो। अनि उहाँहरूले चाहिँ यही नारायण पथमा ड्रेन खनिरहेका बेला चाहिँ श्रमदातालाई खाना खुवाउने भन्ने खालको चाहिँ आफ्नो आफ्नो इच्छा हुन्छ नि त, कसैलाई कोका खाने पानीमा, कसैलाई कता होइन भनेर चाहिँ भन्दा चाहिँ उहाँहरूले चाहिँ दिदीहरू र परिवारको तर्फबाट चाहिँ खाना श्रमदातालाई खाना खुवाउनको लागि चाहिँ 35,000 सहयोग गर्नुभएको छ। र दसवटा के
बेल्चा।
बेल्चा भन्नु न, बेल्चा पनि दिनुभएको छ।
है, बेल्चा।
किनभने मेयरहरूको साम्पाङलाई चाहिँ औजार मनपर्ने भएकोले गर्दाखेरि अनि बेल्चा, गैँती होइन, अनि खन्ती, खुकुरी होइन, हो यस्तै यस्तै मनपर्ने भएकोले गर्दाखेरि उहाँलाई मनपर्ने चिज दिउँ भनेर बेल्चा 10वटा दिनुभएको छ। र औजार चाहिँ किन थपिराख्नु पर्छ रहेछ भन्दाखेरि चाहिँ म पनि अहिले नियमित रूपमा देख्दाखेरि औजारहरू चाहिँ भाँचिँदो रहेछ, टुक्रिँदो रहेछ, फाट्दो रहेछ। अब दैनिक हेर्नु त यो औजारहरूले यति दुःख पाउँछ है।
अनि टुक्रिने मासिने त्यो भएकोले गर्दाखेरि तपाईँहरू कोही पनि हुनुहुन्छ भने एउटै मात्र भए पनि औजार मेयर अर्को साम्पाङको अभियानले एउटै मात्र औजार भए पनि दिनुहोला भनेर कति मागेको भन्नुहुन्छ होला है, मागेको होइन, भएको कुरा हो होइन।
भन्नुहुन्न, भन्नु हुँदैन।
त्यसैले अब सबै दाताहरूप्रति आभार व्यक्त गर्दछौँ हामी। आज पनि एकदमै धेरै सहयोग आयो, हिजो पनि धेरै आयो होइन। अब यो 3-4 दिनको अन्तरालमा अब आज दिनैभर सहयोग आउँछ हेर्नु है। एकछिन पछाडि पानी ल्याउनुहुन्छ उहाँहरूले, आफ्नो स्कुल पठाउने बालबच्चाहरूलाई स्कुल पठाउनुहुन्छ, चट्ट खाना खाएर आउनुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ, पानी ल्याउनुहुन्छ, कोल्ड ड्रिङ्क्स ल्याउनुहुन्छ होइन, सबै ल्याउनुहुन्छ। फेरि यहाँ न्यू इन्टरटेनमेन्ट च्यानल थपिनु भएको छ। हाम्रो त यही हो, यसरी नै काम गर्छौँ हामी। हामीलाई ठुलो सेटहरू चाहिँदैन होइन, हामी 10 मिनटमा चाहिँ कतिौँ लाखौँको कारोबार चाहियो
जहाँ गयो त्यहाँ स्टुडियो, हाम्रो पुरा स्टुडियो, फुल स्टुडियो, फेरि डेकोरेसन सहितको।
फुल स्टुडियो छ हाम्रो होइन।
हाम्रो डेकोरेसन हेर्ने,
हेर्नु ब्याकग्राउन्डमा हेर्नु त श्रमदान भइरहेको छ।
बनाउँदै गरेको हो क्या,
अनि हाम्रो चाहिँ अब जनप्रतिनिधि मेयर साहब हर्क साम्पाङ तल कुदिराख्नु भएको छ।
स्टुडियोको डेकोरेसन।
उहाँ एकदम थकाइ त नभनौँ होइन, तर पनि उहाँ अब डुल्नुहुन्छ एकछिन।
आफू बेला अनि यो भेगो।
अनि प्रतिनिधि यहीँ हुनुहुन्छ, जनप्रतिनिधि, हामी जनताहरू यहीँ छौँ, श्रमदाताहरू काम गरिराख्नु भएको छ, हामी पनि श्रमदाता नै हो। उहाँहरू आर्थिक दाता ल्याउनेहरू पनि यहीँ हुनुहुन्छ होइन। यो यतिको राम्रो के धरान 10 का वडा अध्यक्ष विवेक राईको उहाँको हामीले 2-4 वचन सुन्न पायौँ, साह्रै खुसी लाग्यो मलाई चाहिँ होइन। अनि सोचे जस्तो हुँदैन रहेछ त्यो जनप्रतिनिधिको कुर्सी होइन, काँडै काँडा छ भनेर भनिराख्नु भएको थियो। तर पनि मेरो तर्फबाट म सक्दो राम्रो कोसिस गर्छु भन्नुभएको थियो। उहाँलाई एकदमै धेरैले बधाई पनि दिइराख्नु भएको छ, सचिनुहोस् पनि भनिराख्नु भएको छ होइन। उहाँले अब पक्कै पनि यतिकै यही उहाँको त्यो सकारात्मक भावनालाई चाहिँ यसरी नै अगाडि बढाइराख्नु भयो भने अर्कोपल्ट पनि उहाँलाई भोट दिने भनेर 10 नम्बर वडाकाले चाहिँ भनिराख्नु भएको छ। अब विभिन्नका 20वटा वडाको वडा अध्यक्षहरू चाहिँ सकारात्मक भइदिनु पर्यो। यसो भएपछि चाहिँ अहिले जति 2 गुणा काम भइरहेछ 6 गुणा बढी हुन्छ होइन। हामी सोचे भन्दा छिटो चाहिँ के अरे धरानलाई एकदमै विकासको शिखरमा पुर्याउन सक्नेछौँ। सबैजना मिलौँ होइन। चाबी कतै कसैकोमा नलाइदिनु भनेर हिजो एकजना दिदी रुनु खोज्दै हुनुहुन्थ्यो, त्यो चाबी फुकालिदियो न कसले हो भन्दै हुनुहुन्थ्यो होइन।
घाँटीमा नझन्डाइदिउँ।
अब त्यो कहिले काहीँ चाहिँ भन्छ अब होइन। अब सबै दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। केही छ नयाँ छैन?
धन्यवाद।
धन्यवाद। यो कता कता
बेलचा बलि यसरी श्रमदाताहरू यति बेला सबैजना आफ्नो आफ्नो काममा। यो पढेर
यहाँ अनि रातै नपरे हुन्थ्यो भन्ने चाहिँ भन्नुहुन्छ कि उहाँले अलि यता आउनु त। अनि साँच्चै मलाई पनि आजकल चाहिँ रात नपरे हुन्थ्यो, कामहरू यति मजाले अगाडि बढिरहेको छ, धेरैभन्दा धेरै काम हुँदो रहेछ। म खै अहिले यो हाम्रो यो श्रमदान अभियानको फोटोहरू भिडियोहरू बाहिर चाहिँ मिडियामा देख्दाखेरि धेरैजनाले भनिराख्नु भएको छ, विदेशमा कता अरे साउदी कतारतिर चाहिँ यसरी नै मान्छेहरू चाहिँ कामदारहरू चाहिँ काम गर्नुहुन्छ अरे होइन। अनि त्यसको झल्को आयो, त्यसको झझल्को दिइरहेछ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मिना सिंहक र उहाँ दिदीले, एकजना दिदीले चाहिँ डोनेसन गर्नुभएको रहेछ खानाको लागि 25,000 प्लस पानी लगायतका कुराहरू डोनेसन गर्नुभएको रहेछ। दर्शक महानुभावहरू, यति बेला चाहिँ यसरी धमाधम काम भइरहेको छ नारायणपथमा। दर्शक महानुभावहरू, यो देश विदेशबाट हेरिएको छ यहाँ भएको कामलाई तपाईँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ र वडा नम्बर 10 का अध्यक्ष पनि चाहिँ आउनुहुन्छ, एकछिनमा आउनुहुन्छ होला सायद, अहिले आउनु भएको छैन। निरीक्षण गर्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ, कति काम भयो, के काम भयो, अब के गर्नुपर्ने बाँकी छ भन्ने कुराहरूको लागि आउनुहुन्छ। दर्शक महानुभावहरू, उहाँ पनि सकारात्मक भइसक्नु भएको छ र अर्कोपल्ट पनि चाहिँ मैले हिजो सोद्धाखेरि भन्दै हुनुहुन्थ्यो, जनताले चाह्यो भने अर्कोपल्ट पनि म आउँछु, फेरि दोहोरिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। वडा नम्बर 10 वासीलाई अहिलेसम्मको रिजल्ट हेर्दाखेरि चाहिँ विवेक राई चाहिँ फेरि दोहोरिनुपर्छ जस्तै लाग्छ मलाई चाहिँ। दर्शक महानुभावहरू, यसरी धमाधम काम भइरहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। बाँकी छ, अरू कामहरू सिद्धिसकेको छ। दर्शक महानुभावहरू, यसरी लगातार काम गरिरहनु भएको छ उहाँहरू। यहाँ चाहिँ के भएर पानी परिहाल्यो भने यसरी सानो ड्रेनबाट बगाउनको लागि तयारी अवस्थामा राख्नु भएको रहेछ। यहाँ चाहिँ कस्तो राम्रो भएछ यहाँनिर चाहिँ, यति राम्रो भइसक्यो दर्शक महानुभावहरू, हेर्नुहोस्। उँभो यहाँबाट उता सिधै जाँदाखेरि चाहिँ मुनाल चोक, यहाँबाट तलतिर सिधै गयो नारायण चोक। लौ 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 लौ, ठिक छ है, लौ ठिक छ है, यो चाहिँ राम्रो छ है, दुईजनाको कम्बिनेसन मिलेको छ है। ल हेर्नु प्लाइ बोकाइ यति रमाइलो तरिकाले। यता पनि आउँदै झन् एउटैले ल्याउँदै हुनुहुन्छ, यता चाहिँ फेरि एकैजनाले तलको फर्मक ल्याउँदै हुनुहुँदो बाजे ठिक छ, अब कहिले गाउँ जानुहुन्छ? आल्चा लिएर आउने आल्चा। बाजेको मर्निङ। ए हजुर, बोल्नै पर्दैन दर्शक महानुभावहरू, भनिराख्नै पर्दैन, तपाईँहरू देखेरै थाहा पाइसक्नुभयो। यतापट्टिको चाहिँ यो पुरानो ड्रेन हो, यतापट्टि नयाँ ड्रेन। भिजेर गह्रौँ भएछ है यिनीहरू त। ठिक छ।
नमस्कार।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? तपाईँको भागमा चाहिँ हेभी परेछ ल। दर्शक महानुभावहरू, तलसम्म देख्न सकिन्छ, म तलसम्म गइनँ, तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ, विभिन्न मिडियाबाट पनि हेर्नु भएको छ। दर्शक महानुभावहरू, यो चाहिँ निकै सकसपूर्ण तरिकाले बनेको छ। घरि झरी पनि आउँछ, घरि भल पनि आउँछ, घरि भल बाढीले असर पार्ने, घरि केले घरि केले हुँदा हुँदा यो चाहिँ यस्तो बनिसक्यो दर्शक महानुभावहरू। सुरुमा चाहिँ यो बाटो 50 फिट बन्ने भन्ने कुरो थियो, पछिबाट चाहिँ उहाँहरूको के मिलेन, 72 थियो, 72बाट 50मा आएको थियो, 50बाट 50 चाहिँ तपाईँको हाम्रो अहिले विवेक राई हुन्छ, विवेक राईभन्दा अगाडि श्रीबहादुर राई समथिङ नाम श्रीबहादुर नै होला, वडा नम्बर 10 का अध्यक्ष हुनुहुन्थ्यो उहाँ ले चाहिँ 50 को बनाउनुपर्छ भनेर चाहिँ मापदण्ड तोकेर प्रोसेस अगाडि बढेको थियो। तर पनि स्थानीयहरूले विरोध गरेपछि चाहिँ लास्टमा आएर 36 को बनेको छ दर्शक महानुभावहरू। यतातिर यो नारायण पथमा यति सुन्दर घरहरू रहेछन् होइन, यति सुन्दर घरहरू रहेछन्, यति ठुल्ठुला घरहरू पनि रहेछन्, देखिँदैन थियो। किन भन्दाखेरि यो नारायण पथको बाटो प्रायःले प्रयोग गर्नुहुन्न थियो। सरी, किन भन्दाखेरि चाहिँ यो बाटो चाहिँ खोल्सा जस्तो देखिन्थ्यो कि पहिला। अब रोडहरू पनि जहिले फाटेको, वर्षेनी टाल्नुपर्ने त्यस्तो थियो। त्यसले गर्दाखेरि यो बाटो धेरैजनाले प्रयोग गर्नुहुन्न थियो। उहाँहरूले बाटोमा स्कुटर छोडेर भित्र बस्नै सक्नुहुन्न थियो अरे बर्सातको समयमा, त्यो बगाएर लान्थ्यो अरे, यस्तै भन्दै हुनुहुन्थ्यो स्थानीयहरूले। त्यसैले गर्दाखेरि यो ठाउँ चाहिँ अब बनिसकेपछि राम्रो बन्छ भन्ने छ दर्शक महानुभावहरू। र हिजो नै भर्खरै हिजो बेलुकाको चाहिँ धन्यवाद दिँदै मेयर साम्पाङले भन्दै हुनुहुन्थ्यो, आगम साल चाहिँ यो बाटो पक्की हुन्छ, कालोपत्रे हुन्छ भनेर जानकारी गराउनु भएको थियो दर्शक महानुभावहरू। र मेयर साहब चढ्ने बाइक यहाँबाट सिधै उता जाँदाखेरि मुनाल चोक पुगिन्छ। मर्निङ, नमस्कार। अब यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, कृपया जानकारी गराउँदै गर्नुहोला। तपाईँहरूलाई म यसको अर्को अपडेट लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।